म जागरुक युवा अभियान नेपाल रामेछापको संयोजक। हामीले हिजो नेपाली टोपी दिवस मनायौँ। सँगसँगै धेरै टीका टिप्पणीहरू भए। अङ्ग्रेजी नयाँ वर्षकै दिन किन नेपाली टोपी दिवस मनाउनु पर्ने भन्ने खालका कुराकानी पनि भए। नेपाली टोपी आफैमा एउटा पहिचान हो, यसको विषयमा चाहिँ टोपी दिवस नै मनाउनु पर्ने कुनै आवश्यक छैन भन्ने खालका कुराहरू पनि भए। हामी विगत लामो समयदेखि नेपाली राष्ट्रिय पोसाकविहीन भएका छौँ। अन्यत्र जाँदाखेरि पनि हामीले आफ्नो पहिचान गुमाएका छौँ। यहाँभन्दा अघिल्लो वर्ष पनि हामीले भनेका थियौँ, हाम्रा अग्रजहरू जसलाई हामीले सम्मान गरेका छौँ, देशका प्रबुद्ध व्यक्तिहरू सत्यमोहन जोशी अनि त्यसै गरी कवि माधव घिमिरे लगायतसँग पनि हामीले साक्षात्कार गरेका थियौँ। उहाँहरू मार्फत पनि धेरै कुराहरू सिक्ने अवसर प्राप्त भएको छ। यो अभियानमा उहाँहरूले साथ दिनुभएको छ। केही व्यक्तिहरूले यो अभियान फितलो हुन्छ, यस्तो अभियान आवश्यक छैन भन्ने कुराहरू पनि गर्नुभएको छ। म उहाँहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने हामीले आफ्ना पोसाकहरू, हामीले राष्ट्रिय पोसाक भनेर सूचीकृत भएका पोसाकहरू 69 सालदेखि नै विहीन भएको छ। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भए पछाडि विहीन भएको पोसाक अहिलेसम्म हामीले त्यसलाई पुनर्स्थापना गर्न सकेका छैनौँ। संसारका जुनसुकै कुनामा जाँदाखेरि पनि नेपाली टोपी भनिसके पछाडि ढाकाटोपी, भादगाउँले टोपी लगायतका अन्य चल्तीमा रहेका टोपीहरू पहिरेको कारणले गर्दाखेरि यो चाहिँ मान्छे नेपाली हो है भनेर चिन्न सक्ने जुन किसिमको वातावरण छ, विदेश जाँदाखेरि त्यसको महत्त्व बढी हामीले पाएका छौँ। विदेशी दाजुभाइहरूले हाम्रो अभियानमा साथ दिनुभएको छ। त्यसकारणले गर्दाखेरि हाम्रो अभियान फितलो छैन। म दावाका साथ हामी के भन्न चाहन्छौँ भने भोलिका दिनमा यो अभियानले अझ सार्थकता रूप लिनेछ भन्ने म विश्वस्त छु। सँगसँगै हाम्रो अभियानमा साथ दिनुहुने सबै उद्योगी व्यवसायीहरू, सबै शिक्षक शिक्षिकाज्यूहरू, अधिकार कर्मीहरू, पत्रकार साथीहरू लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू हिजो हामीलाई साथ दिन आउनुभएको छ। प्रमुख जिल्ला अधिकारीले नेतृत्व गर्नुभएको छ। सबै सबै कार्यालयका प्रमुखहरूलाई पनि म यही भिडियो मार्फत हार्दिक धन्यवाद भन्न चाहन्छु।